हेलो गाइज, धेरै पछि म हजुरहरू सामु आइपुगेको छु। यो हाम्रो बूढानिलकण्ठको ठुलो गाउँ वडा नम्बर 3 नारायणथानको गुम्बा हो। अब म भित्र प्रवेश गर्न जाँदैछु। हेर्नुहोस्, यहाँको विशेषता भनेको यही नै हो हैन। हेर्नुहोस् गेट। मलाई यो ठाउँ डेभलप भएको देखेर अचम्म लाग्छ। हेर्नुहोस् गुम्बा, यहाँको विशेषता बूढानिलकण्ठ वडा नम्बर 3 मा पर्छ यो ठुलो गाउँ भन्नेमा। यहाँबाट काठमाडौँ पुरै नै देखिन्छ। राम्रो रमाइलो दृश्य छ। जे होस् दिनमा आउँदाखेरि त त्यस्तै नै हो होइन। यो यस बिहान कि बेलुका चाहिँ ठिक हुन्छ यहाँनिर आउनुलाई। हेर्नुहोस् ठाउँहरू कति राम्रो छ। आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँहरू हो। यतिको डेभलप हुन्छ भने मैले सोचेको पनि थिएन यहाँनिर त। भन त साइलेन्ट, किप साइलेन्ट, शान्त रहनु होला भनेको छ। हेर्नुहोस् काठमाडौँको भ्यू हो यो, होइन? काठमाडौँको दृश्य यस्तो देख्छ। एयरपोर्टदेखि लिएर धरहरा सबै देख्छ यो। यो त हाम्रो गुम्बा भयो नि हाल्यो होइन। रमाइलो छ। अब भित्र त फोटो खिच्न सायद मिल्दैन होला, भिडियो अलाउड छैन जहाँसम्म मेरो विचारमा चाहिँ। तर जस बाहिर पनि शान्त रमाइलो छ। धेरै पछि यो भिडियो अपलोड गर्न लागिरहेको छु मैले होइन। प्रतिक्रिया दिनु होला के कस्तो भयो भनेर होइन। हेर्नुहोस् आज बिहानै आएको, अरू बेला त 9 बजी खोल्ने रहेछ, तर आज शनिबार भएर चाहिँ अलिकति छिटो नै 8:20 मै खोलिदियो होइन। धेरैजना छन् मान्छेहरू यति बिहान पनि। यही नै हो यहाँको विशेषता,
ल बस बस, को को बस्ने? कसको बर्थडे सुरुमा सबैजनाकोमा?
रमाइलो।
Happy birthday
मेरो त आउन लागेको छ ल छिटो।
ए
2 गते 5 गते।
मेरो दुई।
हेर्नुहोस्
सबसे।
राम्रो छ, राम्रो बनाएको छ। भाइरल गुम्बा भनेर पनि चिनिन्छ यसलाई चाहिँ अरूभन्दा। अब मैले पनि यो ठाउँमा यत्रो वर्ष जन्म्यो हुर्क्यो, तर आज फर्स्ट टाइम आएको हो म पनि धेरै पछि। यहाँनिर हेर्नुहोस् सबै राम्रो लाग्यो। यो चाहिँ तपाईँको चक्रपथदेखि, महाराजगञ्ज चक्रपथदेखि तपाईँको 4-6 किलोमिटर माथि पर्न जान्छ। ठुलो गाउँ भन्छ। तपाईँको मुहान पोखरी जाने बाटोनिरबाट छुट्टिन्छ। यो ठुलो गाउँ वडा नम्बर 3 पर्छ। यहाँनिर आउनुभयो भने हजुरहरूलाई जसले पनि बताइदिन्छ। जस नारायणथानको मन्दिरमा आउनुभयो भने जसले पनि त्यहाँ आएर कन्फ्युज हुनुभयो भने भनिदिन्छ सबैले। यो चाहिँ तल चिस्यानीबाट आउँदाखेरिको पैदल यात्रीको लागि रहेछ यो चाहिँ है। ल गुम्बा यही नै हो, हेर्नुहोस् होइन। यतापट्टि देखेको चाहिँ यो चाहिँ शिवपुरी जङ्गल भयो, शिवपुरी निकुञ्ज, राष्ट्रिय निकुञ्ज। यतापट्टिको भनेको यो तारेभिर भइहाल्यो। तलको यो नारायणथान एरिया भइहाल्यो। तल देख्नुभएको यो रातो रातो घरहरू यो सबै बूढानिलकण्ठ स्कुल हो। यहाँबाट खोइ आफ्नो घरै छुट्याउन पनि गाह्रो पर्छ यताबाट त, कहाँ हो कहाँ जस्तो लाग्छ। ल हस् त गाइज, ल स्टप गरिदिएँ मैले भिडियो। के कस्तो लाग्छ भन्नुहोस्।